चुप लाग तिमी। के भन्न चाहन्छौ तिमी? के भन्न चाहन्छौ? सब थोक त हामीले आफ्नो आँखाले देखिसकेका छौँ।
दाजु के गर्नु लाग्छ हजुर?
चुप लाग, चुप लाग। त पनि हाम्रो बिचमा नआउँछ। आज यसले जे गरेकी छ त्यसको सजाय यसले पाउनै पर्छ। कोही पनि हाम्रो बिचमा आउने होइन। आज म साह्रै लज्जित भएको छु। थाहा छ तिमीलाई यो घरमा भित्र्याउन कोही पनि राजी थिएन। मेरै ढिप्पीको कारणले गर्दा आज तिमी यो घरमा छौ। तिमीलाई त्यो गरिबीको दलदलबाट उठाएर मैले यहाँ ल्याएँ, यहाँ सब थोक दिएँ, कुनै कुराको कमी भएन। मुवा बुवाले पनि बुहारीको दर्जा दिए। तर आज तिमीले जुन काम गर्यौ त्यो देखेर म मान्न यो बाध्य भएँ कि म गलत थिएँ। हेर हेर कुन्दनको हालत के भएको छ, कस्तो बनायो तिमीले कुन्दनलाई आज।
ओ my God, सुधा दिदी, हजुरले कुन्दन बाबुलाई ड्रग्स दिँदै? I can't believe it. 100% हो। मलाई त सुधा दिदीमाथि पहिलेदेखि नै शङ्का थियो र कुन्दन बाबुलाई यो बाटोमा हिँडाउने नै सुधा दिदी नै हो। नत्र कुन्दन बाबु जस्तो सोझो मान्छे यस्तो गलत बाटोमा त कहिले हिँड्नै सक्नुहुन्न नि। यो सब दादा सोझो भएर हो। सुधा दिदीले जे गरे पनि दादाले कहिले केही भन्ने होइन, त्यही भएर आज यस्तो दिन देख्नु पर्यो।
सुधा, यो तिमीले के गरेको थाहा छ? भाउजूको स्थान आमा बराबर हुन्छ। यो गलत बाटोमा हिँडेको थाहा पाए उसलाई सही बाटोमा हिँडाउनु तिम्रो दायित्व थियो। उल्टो उसलाई गलत बाटोमा हिँडाउँछौ तिमी किन? किन तिमीले के को बदला लिँदैछौ हामीसँग? हामीले तिम्रो के बिगारेको छौँ?
तिमीले आज मेरो विश्वासको अपमान गरेकी छौ। म यसको लागि तिमीलाई कहिल्यै पनि क्षमा दिन सक्ने छैन।
आज म साह्रै लज्जित भएको छु। थाहा छ तिमीलाई यो घरमा भित्र्याउन कोही पनि राजी थिएन। मेरै ढिप्पीको कारणले गर्दा आज तिमी यो घरमा छौ। तर आज तिमीले जुन काम गर्यौ त्यो देखेर म मान्न यो बाध्य भएँ कि म गलत थिएँ।
त्यो कल्याण थापाले बाबासँग कुन कुराको बदला लिन खोज्दैछ? आखिर किन? पहिले कुन्दन बाबुलाई नसाको लतमा फसायो, त्यसपछि यही कुरालाई न्युज बनाएर बाबालाई टर्चर गर्न खोज्दैछ। तर अब म त्यसलाई केही पनि गर्न दिने छुइनँ, चाहे त्यसको लागि मेरो प्राण नै किन नजाओस्। वरुण बाबु, मैले केही गरेको छैन।
भाउजू, मलाई थाहा छ मेरी भाउजूले कहिले पनि यस्तो गर्न सक्नुहुन्न। मलाई हजुरप्रति पुरा विश्वास छ। तर यसमा दाइको पनि केही दोष छैन। कुन्दनलाई असाध्यै माया गर्नुहुन्थ्यो। जे देख्नुभयो त्यो देखेर आफूलाई सम्हाल्न सक्नु भएन। तर हजुर चिन्ता नलिस्यो, सब ठिक हुन्छ।
हजुर ठिक भन्दै हुन्छ।
तर एउटा कुरा भाउजू, हजुरलाई थाहा थियो कि हाम्रो कुन्दन?
मलाई सब थाहा थियो।
हजुरलाई थाहा थियो? यति ठुलो कुरो हजुरले किन लुकाएर राख्छ?
हो, मैले यति ठुलो कुरा लुकाएर राखेँ। मबाट गल्ती भयो, तर कुन्दन बाबुले मबाट बाचा लिनुभएको थियो कि यो कुरा कसैलाई पनि नभन्नु। मैले त्यो दिन थाहा पाएको थिएँ जुन दिन।
ओहो, हजुरले कुन्दनको ड्रग्सको लत छुटाउन यत्रो प्रयास गरेछु, तर सबैले हजुरलाई दोष लगाए। ठिक छ, अब सब ठिक हुन्छ। हजुरलाई कसैले पनि दोष लाउन सक्ने छैन।
अनि कुन्दन बाबु
उसलाई बाबाले लिएर जानुभएको छ,
कहाँ?
सायद रिह्याब सेन्टर होला।
प्रतिशोधको बाटोमा अघि बढ्दैछ पाइला कसैको, प्रतिशोधको बाटोमा अघि बढ्दैछ पाइला कसैको। वेदना सहेर छातीभरि बहँदैछ आँसु कसैको, प्रतिशोधको बाटोमा अघि बढ्दैछ पाइला कसैको। पाइला पाइलामा यहाँ विश्वासघातीहरू दिन्छन् धोका यहाँ आफ्नै साथीहरू। हो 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 हो।
क्रोधको, आक्रोशको, अहंकारको, अभिमानको, तिरस्कारको, प्रतिकारको युद्ध हो, युद्ध भूमि।